दैलेख जिल्लाको गुराँस गाउँपालिका 4 स्थित तालपोखरी नजिकैको रमणीय बस्तीमा बसोबास गर्दै आउनुभएकी श्री आईतीसरा गुरुङ आज सफल महिला उद्यमीका रूपमा परिचित हुनुहुन्छ। हरियाली वन, सुन्दर बस्ती र प्राकृतिक वातावरणको बीचमा उहाँले ब्रोइलर कुखुरा पालन, खसी बाख्रा पालन, बंगुर पालन तथा खुद्रा व्यापारलाई मुख्य व्यवसायका रूपमा सञ्चालन गर्दै आउनु भएको छ। सामान्य अवस्थाबाट सुरु भएको उहाँको व्यवसायिक यात्रा आज धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। कठिनाइहरूलाई अवसरमा बदल्दै उहाँले आफ्नो मेहनत, लगनशीलता र आत्मविश्वासका माध्यमबाट आर्थिक आत्मनिर्भरताको बलियो आधार निर्माण गर्नुभएको छ। परिवारको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यका साथ उहाँले व्यावसायिक ब्रोइलर कुखुरा पालन सुरु गर्नुभयो। सुरुवाती चरणमा सीमित सङ्ख्याबाट सुरु गरिएको व्यवसाय अहिले उल्लेखनीय रूपमा विस्तार भएको छ। आधुनिक व्यवस्थापन, उचित आहार तथा नियमित हेरचाहका कारण उहाँको कुखुरा फर्म सफलतापूर्वक सञ्चालन भइरहेको छ।
कुखुराहरू, बुङ्गुर, बाख्रा अलिअलि पसल त्यति हो।
ए, ब्रोइलर कुखुरा पालिरहनु भएको छ?
हजुर।
कति छन् ब्रोइलर कुखुरा?
ब्रोइलर कुखुरा अहिले तल 1500, माथि 1500 गरेर 3000।
3000 राख्नु भएको छ।
हजुर।
चल्ला र ठुलो गरेर 3000।
हजुर, 3000।
अनि कहाँ बिक्री गर्नुहुन्छ ब्रोइलर कुखुरा?
हामीले उतै सुर्खेततिरै पठाउँछौँ, कहिले दैलेखतिर।
हजुर।
यस व्यवसायबाट प्राप्त आम्दानीले उहाँको परिवारको आर्थिक अवस्था सुधार्नुको साथै भविष्यप्रति थप आशावादी बन्ने आधार प्रदान गरेको छ। कुखुरा पालनबाट प्राप्त अनुभव र आम्दानीलाई आधार बनाएर उहाँले खसी बाख्रा पालन व्यवसायलाई पनि व्यवस्थित रूपमा विस्तार गर्नुभएको छ। व्यवसायलाई अझ प्रभावकारी र सुरक्षित बनाउनका लागि उहाँले आधुनिक तथा व्यवस्थित खोर निर्माणमा समेत लगानी गर्नुभएको छ। पशुहरूको स्वास्थ्य, सुरक्षा र उत्पादनशीलता बढाउनका लागि उचित व्यवस्थापनलाई पनि उहाँले उच्च प्राथमिकतामा राख्दै व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ।
खसी बाख्रा त अहिले छैन धेरै, कति 14वटा, 4वटा माउ छ, 10वटा खसी छ।
ए, यो खसी बाख्रा पाल्ने खोर चाहिँ व्यवस्थित बनाउनु भएको रहेछ। खर्च कति भेट्यो त्यो खोर बनाउँदाखेरि?
खोर बनाउँदाखेरि भेटे त होला सर, खर्च त कति वरपर परेसान गर्दाखेरि त्यही 2-3 लाख जति भेट्यो होला त्यो बाख्रा खोरमा त।
त्यो कति सङ्ख्यामा अट्छन् त्यहाँ त्यो खोरभित्र बाख्राहरू?
बाख्राहरू अटेको थियो तातिपुर, अब त्यही 40-45वटा थियो, अटेकै थियो त्यति बाख्रा। अहिले त अब घटाएर त्यति छ।
खसी बाख्रा पालन व्यवसायबाट पनि उहाँले राम्रो आम्दानी गर्दै आउनु भएको छ। व्यवस्थित खोर, पोषणयुक्त आहार र नियमित हेरचाहका कारण पशुहरू स्वस्थ रहनुका साथै उत्पादन क्षमता पनि वृद्धि भएको छ। पशुपालनलाई व्यावसायिक रूपमा सञ्चालन गर्न आवश्यक पूर्वाधारमा गरिएको लगानीले सकारात्मक परिणाम दिन थालेको छ। आम्दानीका स्रोतहरू विविधीकरण गर्ने सोचका साथ उहाँले बंगुर पालन व्यवसायलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। स्थानीय बजारमा बङ्गुरको राम्रो माग भएकाले पनि यो व्यवसाय आम्दानीको महत्त्वपूर्ण माध्यम बनेको उहाँको भनाइ छ। व्यवस्थित खोरमा पालिएका बङ्गुरहरू बजारमा जिउँदो बिक्री हुने गर्छन्। यसले उहाँको समग्र व्यवसायलाई थप मजबुत पनि बनाएको छ।
ठुल्ठुलो माउ दुईवटा छ के अरे, त्यहाँ अर्को अलि छेउली खालको 3वटा, बच्चा फेरि 9वटा छ।
ए, यो बङ्गुर जीवित बेच्नुहुन्छ कि अथवा काटेर मासु बेच्नुहुन्छ कि के गर्नु?
नै जीवितै त्यस्तै बेच्छौँ, काटेर बेच्दैनौँ, त्यस्तै डोलै बेच्छौँ।
व्यापारी। चारोको लागि के गर्नुहुन्छ? चारोको व्यवस्थापन।
चारोको लागि चाहिँ अब कटहरू हुन्छ, अनि अलिअलि दाना मिसायो भने भुस त्यही गरेर हाल्छ।
कुखुरा, खसी बाख्रा र बङ्गुर पालनसँगै उहाँले खुद्रा पसल पनि सञ्चालन गर्दै आउनु भएको छ। विभिन्न व्यवसायलाई एकसाथ अगाडि बढाउँदा जोखिम न्यूनीकरण हुनुको साथै नियमित आम्दानीको सुनिश्चितता हुने गरेको उहाँको अनुभव छ। उहाँ विगत 14 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडसँग आबद्ध रहँदै आउनु भएको छ। हाल उहाँ संस्था अन्तर्गत डुङ्गेश्वर सेवा केन्द्रमा आबद्ध सदस्य हुनुहुन्छ। यस अवधिमा संस्थाबाट प्राप्त विभिन्न सेवा, परामर्श तथा सहयोगले उहाँलाई व्यवसाय विस्तार गर्न महत्त्वपूर्ण टेवा पुर्याएको उहाँको भनाइ छ।
यहाँ बौद्ध संस्थामा आबद्ध हुनुभएको कति भयो?
अहिले त कति वर्ष भयो, 13 13 हुन्छ कि 14 हुन्छ है सर, म त मनमा नि एकारै लाग्दैन कि सर।
धेरै वर्ष भइसकेछ है।
हजुर औ धेरै।
सुरुमा यही व्यवसायको लागि भनेर कति रुपियाँ ऋण निकाल्नु भएको थियो संस्थाबाट?
हामीले
हजुर।
सुरुमा कति हो, 1 लाख हो कि 50,000 हो दिनुभएको थियो।
हजुर।
त्यसपछि त बढ्दै बढ्दै अहिले अब 5 सम्म खेला छन्, 5 लाखसम्म।
ए, अनि कमाइ चाहिँ कति हुन्छ मासिक वार्षिक यसो हिसाब गर्दाखेरि?
कमाइ त हुन्छ के अरे सर, अब हुन त महिना पछि अब कहिले अब 7-8 लाख पनि हुन्छ के अरे 2 महिनामा।
ए,
त्यही एकछिन आउने उतिखेर जाने त व्यापारी त भइगयो बाबा, के हुन्छ त्यस्तै हो।
जे होस् यो व्यवसाय गरेर सन्तुष्ट चाहिँ हुनुहुन्छ।
सन्तुष्टि नै छौँ। अब त्यस्तै बाहिर अब उस गर्ने ऋणहरू अब त्यो किस्ताहरू तिर्दाखेरि बाहिरबाट ऋण खोजेर ल्याउने उस गर्ने गर्दैनौँ, यही व्यवसायबाटै तिर्छौँ उस गर्छौँ।
हामी अर्थात् बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडबाट प्राप्त विश्वास, साथ र सहयोगले उहाँलाई आत्मनिर्भर बन्न थप प्रेरणा दिएको छ। निरन्तर मेहनत र संस्थागत सहकार्यका माध्यमबाट उहाँले आफ्नो व्यवसायलाई सफलतापूर्वक अगाडि बढाइरहनु भएको छ। आज उहाँको परिवार आर्थिक रूपमा सबल बन्दै गएको छ। पशुपालन तथा व्यापारबाट प्राप्त आम्दानीले परिवारको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको छ। गाउँमै बसेर पनि मेहनत, लगनशीलता र सही मार्गदर्शनका माध्यमबाट सफल बन्न सकिन्छ भन्ने उदाहरण उहाँले स्थापित गर्नुभएको छ। त्यसैले उहाँले संस्थाप्रति यसरी कृतज्ञता व्यक्त पनि गर्नुभयो।
संस्थालाई चाहिँ कसरी सम्झिनुहुन्छ एउटा सदस्य भएको नाताले?
संस्थालाई अब कसरी सम्झिन्छौँ भन्ने राम्रै हाम्रो लागि त अब ठिकै छ। अरूले भन्छ अब के अरे यस्तो संस्था आएर पैसा जुटाउने धौ भयो, ऋण खेलाएर उस गर्न भनेर भन्नुहुन्छ अरूले त। अब हाम्रो लागि त ठिकै छ, हामी त राम्रै संस्था आयो भनेर भन्छौँ सर। बौद्ध संस्थालाई धेरै धेरै धन्यवाद छ भनेर भन्छ।
आईतीसरा गुरुङको यो यात्रा केवल व्यक्तिगत सफलताको कथा मात्र होइन, मेहनत, आत्मविश्वास र संस्थागत सहयोगको उत्कृष्ट उदाहरण पनि हो। कृषि र पशुपालन क्षेत्रलाई आय आर्जनको भरपर्दो माध्यम बनाउँदै उहाँले आत्मनिर्भरताको प्रेरणादायी नमुना प्रस्तुत गर्नुभएको छ। ब्रोइलर कुखुरा, खसी बाख्रा, बंगुर पालन तथा खुद्रा व्यापारलाई सन्तुलित रूपमा सञ्चालन गर्दै उहाँले गाउँमै बसेर सफलता हासिल गर्न सकिन्छ भन्ने सन्देश दिनुभएको छ। उहाँको यो सङ्घर्ष र सफलताको कथाले अन्य शीर्षक तथा उद्यमीहरूलाई समेत नयाँ उत्साह र प्रेरणा प्रदान गर्ने विश्वास गर्न सकिन्छ।